नमस्कार, म सुभद्रा प्याकुरेल, मायाघरनेपाल केन्द्रीय कार्यालय इटहरीको अध्यक्ष। मायाघरनेपाल विगत 74 सालदेखि यो चाहिँ स्थापना भएको संस्था हो। 74 सालदेखि आधिकारिक रूपमा नाम पनि माया नपाउनेहरूको लागि, जो माया नपाएर सडकमा पुग्नुहुन्छ, सडकमा पुग्नेहरूको लागि एउटा संस्था स्थापना गरौँ र त्यसको नाम पनि माया घर राखौँ भनेर हामी यो कोशी प्रदेश स्तरमा विभिन्न क्षेत्रमा काम गर्ने 21 जना आमाहरूले सङ्गठित एकै ठाउँ सङ्गठित भएर स्थापना गऱ्यौँ। त्यो आमाहरू मात्रै हुनुहुन्न थियो, आमाहरूसँग अटोमेटिक सामाजिक अभियन्ताहरू हुनुहुन्थ्यो, अटोमेटिक यहाँको स्थानीयवासीहरू हुनुहुन्थ्यो, अटोमेटिक त्यहाँका राजनीतिक दलहरू हुनुहुन्थ्यो। र काम गर्नको लागि चाहिँ के चाहिन्छ त भन्दाखेरि एउटा पुल चाहिन्छ। पुल हामीले निर्माण गऱ्यौँ र त्यो पुलमा सबैजना हिँड्नुपर्छ भन्ने एउटा अभियान सञ्चालन गऱ्यौँ। त्यो अभियानको नाम हो माया घर। र जसको कोही छैन, जसको केही छैन, त्यस्ता परिवारहरूलाई, त्यस्ता मानवहरूलाई जोड्नको लागि हामीले मायाघरनेपाल स्थापना गरेका छौँ। र अहिलेसम्म नेपालभरिका 65 जिल्लाका मानवहरू मायाघर नेपालमा इन्ट्री हुनुभएको छ। विशेष गरेर कोशी प्रदेश पूर्वतिरबाट झापा, मोरङ, सुनसरी, ताप्लेजुङ र मैले भने 16 जिल्लाका यो कोशी प्रदेशका सबै जिल्लाका प्राय सबैजना मानवहरूलाई हामीले संरक्षण गर्न पाएका छौँ। र कोशी प्रदेश मात्र नभएर विभिन्न मध्य प्रदेश, गण्डकीबाट यस ठाउँमा आउनु भएको छ र उहाँहरूलाई हामीले यसको कुनै क्राइटेरिया राखेनौँ। जो सडकमा अलपत्र परेको छ, जो मैले खाना पाइनँ, लाउन पाइनँ, छाना पाइनँ भनेर चाहिँ आउँछ भने कतिजना आफै सिटी सफारी चढेर मैले खाना पाइनँ, भोक लागेको खाना पाइने ठाउँ त माया घर छ अरे भनेर पनि आउनुभएको छ। कतिपयलाई प्रहरीले उद्धार गरेर पठाइदिनु भएको छ। कतिपयलाई स्थानीय तहले चाहिँ यो यहाँ उहाँको अवस्था यस्तो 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 छ, उहाँलाई संरक्षण गरिदिने कोही पनि भएन, अब हामीले मायाले मात्रै संसार नथाम्ने भयो, त्यो ठाउँमा त माया गरेर राखिन्छ अरे भनेर सिफारिस गरेर पठाउनु भएको छ। र हामीले त्यो सिफारिसको आधारमा संरक्षण गरेका छौँ। उहाँलाई ल्याउने बित्तिकै एउटा आमाको घरमा, आफ्नो परिवारमा गरिने माया, जुन माया उहाँले चाहिँ त्यो ठाउँमा नपाएर चाहिँ त्यो अवस्थामा पुग्नु परेको थियो, त्यो अवस्थामा पुगेका मानवहरूलाई हामीले माया दिएका छौँ। सबैभन्दा ठुलो एउटा व्यक्तिलाई मानवीय कर्म गर्नको लागि सबैभन्दा ठुलो मलम भनेकै माया हो। र एउटा व्यक्ति कोही मानसिक समस्याले ग्रसित भएको छ र सडकमा जीवन र मृत्युको दोसाँधमा छ, मलाई खाना देऊ न, दुई पेट खाना के अरे एक पेट खाना दिनुहोस् भनेर हात पसारिरहेको छ, त्यस्तो मानवलाई पनि दुनियाँभर भन्ने यो समाज छ। त्यो समाजलाई हामीले चाहिँ प्रतिकार गर्दै चुनौती दिँदै चाहिँ एउटा भोकाएको व्यक्तिलाई एकतिर सुन चाँदी हिरा मोती राखिदिनुहोस्, 15 दिनदेखि 20 दिनदेखि एक हप्तादेखि 2 दिनदेखि खाना नखाएको व्यक्तिलाई एकतिर सुन चाँदी हिरा मोती राखिदिनुहोस्, एकतिर दाल भात तरकारी राखिदिनुहोस्, उसले सुन चाँदी रोज्दैन, खाना रोज्छ कतिजना। र त्यो अवस्थासम्म हामीले हेर्नु पर्दाखेरि चाहिँ सबैभन्दा ठुलो पाटो भनेको आर्थिकको पाटो जोडिन्छ। आर्थिकको पाटोमा चाहिँ यो सबैले माया गरौँ, सबैले संरक्षण गरौँ भनेर ल्याउन थाल्यौँ। पुरानो कपडाहरू कलेक्सन गर्न थाल्यौँ र कसैको जन्मदिन हामीले हाम्रा छोराछोरीको केक काटेर रमाइलो गर्नुभन्दा केक आउने पैसाले 5-10 केजी आलु आउँछ, 20 मुठा साग आउँछ भन्ने अभियान सुरु गऱ्यौँ। यो ठाउँसम्म आएको छ। र विभिन्न स्थानीय तहले पनि जुन ठाउँबाट के अरे ती सडकमा अलपत्र परेका मानवहरूलाई चाहिँ उद्धार गर्नु पर्यो, आइदिनु पर्यो भनेर भन्नुहुन्छ। र त्यस्तो अवस्थामा चाहिँ हामीले त्यहाँको सिफारिस माग्छौँ। सिफारिस मागिसकेपछि केही न केही सपोर्ट गर्नुहोस्, एक साग खाना भए पनि खुवाउनुहोस्, दुई बोरा चामल पठाइदिनुहोस् भन्छौँ। स्थानीय तहमा त विभिन्न बजेटहरू हुन्छन्, ती बजेटलाई विनियोजन गर्नको लागि एउटा मानवताको बाँच्नको लागि, भोकको लागि त दिनुपर्छ नि भनेर हामीले कोसिस गऱ्यौँ। त्यहाँ पनि जानै पर्थ्यो, पुग्नै पर्थ्यो, हाम्रो स्रोतले भ्याएन, हामी त्यहाँसम्म पुग्न सकेनौँ। तर पनि हाम्रा साथीभाइहरूले, विभिन्न हामीसँग संलग्न हुनुभएका भोलिन्टियरहरूले हामीलाई सहयोग गरेको कारणले गर्दाखेरि यहाँसम्म आएका छौँ। र कतिपय स्थानीय तहले चाहिँ अब कहिले हाम्रो यो क्राइटेरिया पर्दैन भन्नुहुन्छ, उहाँको हामीले कहिले क्राइटेरिया भनेनौँ, हामीले झापाको हो, यो कैलालीको हो, यो कञ्चनपुरको भनेर हामीले जस्तो व्यक्ति छ त्यो व्यक्तिलाई भारत हाम्रा नेपाली छन् भने पनि हुन्छ र जस्तो अवस्थामा छन् त्यस्तो हामीले संरक्षण गर्न थाल्यौँ। त्यो गरिसके पछाडि सबैको ध्यान आकृष्ट भएर हामीलाई सम्बोधन गर्नुभएको छ। र सम्बोधन गरे पनि एकपल्ट गरिसकेपछि हामीले गरेको छ त भन्ने भन्दा पनि त्यसलाई भोकालाई भोजन गराउनको लागि 365 दिन हुन्छ के अरे एक वर्षमा, र 730 छाक खानाको लागि चाहिँ अहिले 753 पालिका छन्। हाम्रो अभियान चाहिँ 753 पालिकाले एक एक छाक खाना खुवाउनु भयो भने त एक वर्ष पुग्ने रहेछ। एक वर्षको बजेटमा ठुलो खर्च पनि लागेन। एक छाक खानालाई 7,000 हो। त्यसो हुँदाखेरि त्यो खाना नाना र छानाको जुटाउनको लागि जति अप्ठ्यारो छ त्यो चुनौतीलाई अझै सहज बनाउनको लागि हामीले विभिन्न अभियानहरू गरेका छौँ, सामाजिक अभियन्ताहरू उत्पादन गरेका छौँ, उहाँहरू मार्फत जोडिन सक्नुहुन्छ र त्यसरी नै सुरु गरेका छ र हामी पुग्नसम्म भ्याएका छैनौँ। तर पनि जो अलपत्र पर्नु भएको छ, जो अप्ठ्यारोमा पर्नु भएको छ, हामी उद्धारको लागि चाहिँ नो कम्प्रोमाइज तुरुन्त जान्छौँ।
नियमित रूपमा हुँदैन।
र अरू व्यवस्थापनको लागि चाहिँ जस्तो त्यहाँको कर्मचारी व्यवस्थापन, बिजुली पानीको उयो समस्या हुन्छ। मेन समस्या भनेको औषधि उपचारको लागि साबुन, सरफहरू, तेलहरू हो, यो व्यवस्थापन गर्न चाहिँ हामीलाई धौधौ परेको हुन्छ। त्यो धौधौ परेकोलाई पनि सफल कर्म गर्नको लागि चाहिँ साँच्चै आँट शक्ति भयो भने अटोमेटिक भगवान्ले पुर्याइदिनुहुन्छ भने जस्तै यहाँ चाहिँ भगवान् रूपी यहाँ चाहिँ हाम्रा दानदाताहरूको तर्फबाट कसैले जन्मदिनको अवसरमा, बुवा आमाको तिथिमा र विभिन्न चाडपर्वमा गर्नुभएको सहयोगले नै मुख्य रूपमा सञ्चालन
त्यहाँ नियमित बस्ने चाहिँ म।